अब विकासकै कुरो गर्दै जाँदाखेरि अब मलाई एउटा सानो चुड्किला जस्तो अब आयो है कुरा गर्दै गर्दा होइन, के भने अब हर्क मेयरले धरानमा विकास गरेको गरेकै भयो होइन, अब गुइठेहरू चाहिँ हेरेको हेरेकै भयो क्या होइन।
हजुर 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 हजुर। ओहो
अब हर्क साम्पाङले धरानमा विकास गरेको गरेकै भयो, गुइठेहरूले हेरेको हेरेकै भयो, भ्रष्टाचारी नेताहरू चाहिँ कट्टुमा छेरेको छेरेकै भयो है फेरि।
वाह।
किन भन्नुको कारण चाहिँ किनभने भ्रष्टाचार गर्नु पाएन धरानमा। अहिले यहाँ पहिला त यो काम नलाग्ने जङ्गल पतिङ्गारहरू थियो भने अहिले हेर्नु त यहाँ हेर्नु त आँपहरू कृषि नै भइरहेछ हजुर।
है अहिले हेर्नुहोस् त ल, आँपहरू, एभोकाडो है,
यो किनभने अब यहाँ धेरै जातिको यहाँ फलफुलको बिरुवा छ क्या अब, किनभने अब हेरौँ न अब यहाँ एभोकाडो छ, आँप छ, लिचीहरू होइन, धेरै चिजको छ।
है,
किनभने यो त यहाँबाट सिङ्कौली छ, यी सिङ्काबाट होइन नि त दोस्रो पानी आउँदा आउँदा काट्यो भन्ने सुनेको हेरियो होइन।
अनि पत्रास छ यहाँ सिन्कौली। हजुर
हो त्यो चाहिँ किनभने त्यो टाढाको मान्छे होइन क्या, यो ताप्लेजुङबाट आएर काट्दैन, धनकुटाबाट आएर काट्दैन होइन, उदयपुरबाट आएर काटेको होइन। यो त काटेको किनभने यो हाम्रै धरानकै मान्छे हो क्या, यहाँ हाम्रै नजिककै मान्छेहरूले। किनभने त्यो त भोलि गएर लु हाम्रो धरानको भन्दा फाल्टो होला, लु उतैतिर पर बाह्र क्षेत्रकोतिरको होला, कहाँ कहाँको होला, तर त्यो आदेश दिनु त पक्कै हाम्रो धरानको होला। भोलि गएर त्यो काट्ने मान्छेले पनि त पानी त खान्छ होला नि त धरानमा आएर होइन, पानी त खाला नि त। अब त्यो काट्ने नै धरानकै हो भने पनि त त्यसले त खाला नि त पानी, त्यसले नखा त्यसको नातागोताले खाला, त्यसको बाबुआमाले खाला। तर त्यस्तो गर्नुहुन्न। हर्क साम्पाङसँग रिस छ भने पाइप काटेर हुन्छ। यहाँ अब हाम्रो धरानमा दुई चारवटा कुकुर चाहिँ भोटे कुकुरहरू पालेको रहेछ, किनभने धेरै भुक्ने क्या, ख्याङ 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 गरिराख्ने।
हजुर हजुर
तर त्यो भुक्ने मात्रै हो, जति भुके पनि त्यो उसको भुकेर मुख आ हुन्छ, घाँटी सुक्छ, तर हर्क साम्पाङले छोड्ने चाहिँ छैन।
है।
किनभने अब उहाँले त 5 वर्षको लागि त म विकासै गर्छु भनेर आउनुभएको हो नि त। वडा अध्यक्षज्यूहरू पनि त म विकासै गर्छु भनेर उहाँहरू घर दैलो कार्यक्रम लिएर घर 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 म यस्तो तपाईँहरूको आवश्यकता के छ भनेर उहाँहरू पनि त आउनुभएको हो नि त। तर खोइ त केही गर्नुभयो त? केही अहिलेसम्म वडा वडामा वडा अध्यक्षले विकास गर्यो भनेर कहीँ सुनिएको छ त?
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज धेरै दिनपछि तपाईँको चिर परिचित व्यक्तित्व हुनुहुन्छ दाजु, अत्यन्त सक्रिय धरानको यो अभियानको क्रममा यो विकास निर्माणका कामहरू, यो देखिरहनु भएको सुन्दर पदमार्ग निर्माण गर्ने उमेश दाईको टिम भनेर म सधैँ भनिरहेको हुन्छु। श्रम संस्कृति पदमार्ग निर्माण गर्ने लिडर हुनुहुन्छ। सरकारी बजेट तर काम गर्दैछ उहाँ, कसरी काम गर्दै हुनुहुन्छ भन्ने कुराहरू म उहाँसँग पनि जानकारी लिन्छु। आज भने विशेष गरेर दाईसँग समसामयिक विषय वस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। उमेश दाजु नमस्कार।
नमस्कार।
दाजु आराम हुनुहुन्छ
एकदम आरामभन्दा पनि खोइ के भन्नु र है, काम गराइछ।
है? यो यहाँनिर छेउमा भएको यो बालुवा कतिपटक बोकेर चाहिँ दाई धौलागिरी आइपुग्यो?
धौलागिरी हामीले यहाँसम्म एक ठाउँ दुई ठाउँ दुई ठाउँ हजुर तिन पल्टमा चाहिँ पुग्छ।
दुई ठाउँ, अब तिन पटकमा मात्रै पुगेछ भनेपछि अहिलेसम्म त टोटल यो ठाउँमा जुन यो पदमार्ग निर्माण भएको छ कति मिटर बनेको छ दाजु? तपाईँ नै हो सुरुदेखि
यहाँ टोटल कति भयो भने पोहोर 6 80 5 भनेपछि 11 12 13 14 15 भइसक्यो ल हौ मिटर।
भनेपछि अब यो पटक 2.5 किलोमिटरभन्दा बढी, 2.75 किलोमिटर झन्डै हुँदैछ।
हजुर 2.75 किलोमिटर अहिले यसपालि चाहिँ थोरै छ, 300 मिटर मात्रै।
हजुर, कसरी गर्दै हुन्छ दाजु अहिले यो पदमार्ग त साह्रै ढुवानीमा समस्या छ है।
त्यही हो। अब यस्तो हो, मैले अघि भने तिनचोटि, अब हामीले एकचोटि लिएर यहाँ तल आदिमा होइन तिन ठाउँमा गरेर तिन भाग गरेर खेप लाउँदै जम्मा हामीले 9 ट्र्याक्टर 10 ट्र्याक्टर बालुवा ल्यायौँ यहाँसम्म। अब आधी माथि गइसक्यो होइन, ठाउँमै पुगिसक्यो, अब आधी छ बाँकी। अब यो हामी सोमबार मङ्गलबार 3-4 दिनमा फेरि सकेर अब हाम्रो सुरु हुन्छ माथिबाट चाहिँ।
यो बालुवा माथि पुर्याएपछि मात्रै पदमार्ग निर्माण सुरु दाइ?
किनभने अब एउटै काम ठ्याक्कै सकियो भने लगातार काम अर्को गर्न सहज हुन्छ भनेर।
ढुङ्गा पनि खोज्नु पर्यो,
किनभने अब ढुङ्गा खोज्नु पर्यो होइन। अब त्यसो गरेपछि के हुन्छ भने जग खन्नेले खन्दै गर्छ, ढुङ्गा खोज्नेले खोज्दै गर्छ होइन।
जग खन्नु पर्यो फेरि।
त्यो भएपछि अनि हामीलाई सजिलो हुन्छ। अब चारैपट्टि भएपछि किनभने सिमेन्टी पनि बोक्नुपर्ने, बालुवा पनि बोक्नुपर्ने, ढुङ्गा पनि खोज्नुपर्ने, फाउन्डेसन पनि गर्नुपर्ने गर्दाखेरि किनभने जनशक्ति यसपालि हामी कम्ती छौँ, त्यसले गर्दाखेरि चाहिँ अब बालुवा चाहिँ हामीले एउटा चिज चाहिँ पुऱ्याइहाल्यो भने अरू त बिस्तारै मेन्टेन भइहाल्छ होइन। अब मुख्य कुरो सबभन्दा समस्या भनेको हामीलाई बालुवा, त्यहाँबाट सिमेन्टी। अब सिमेन्टी पनि समस्या हो, किनभने झन् सिमेन्टी समस्या, सिमेन्टी भनेको तलैबाट हामीले बोक्नुपर्ने छ, तल खेप लाउनु पाइएन।
अब फेरि यसरी खेप लाउनु पाइएन।
अनि अब के हुन्छ भने त्यो 50 किलोको बोरा हुन्छ होइन, त्यसलाई फोर्नु मिलेन, सिँगै बोकेर लानु पऱ्यो क्या, सिँगै लानु पऱ्यो। किनभने त्यसले गर्दाखेरि सिमेन्टीमा पनि अलिकति समस्या छ। तर के हुन्छ भने सिमेन्टी भनेको चाहिँ अब 10-12 जनाले एक दिनमा एक एक बोरा लग्यो भने पनि 10 जनाले 10 बोरा गयो, दिनभरि काम गर्नु त पाइयो होइन भनेर। अनि बालुवा चाहिँ अहिले हामीले लाँदैछौँ।
अहिले कतिजना हुनुहुन्छ दाजु?
अहिले हामी 12 जना छौँ, 13 जनामा एकजना चाहिँ उहाँको समस्या भएर घर जानुभएको छ 2-3 दिनको लागि। अब अनि अहिले हामी 12 जना छौँ भनौँ न कन्टिन्यू बोक्ने।
फेरि यो नयाँ बजेट 300 मिटरको कुरा आयो, कति लागतमा बन्दैछ दाजु यो?
यो 18 मैले प्राविधिकले को उहाँको भनाइले चाहिँ 18 लाख उहाँको मुखबाट सुनेको होइन। तर अब कति हो अब त्यो चाहिँ उहाँहरू अब किनभने यो निर्माण समितिको अध्यक्षहरूलाई नै थाहा होला, उहाँहरूले अब सम्झौता गर्दा कतिमा गर्नुभएको छ होइन। जनश्रमदानसँग 18 हो कि न यो हो, त्यति त्यो गरेर 18 होला भनौँ न मैले बुझ्दा चाहिँ।
उमेश दाजु, यतिखेर तपाईँ 20 नम्बर वडावासी 20 नम्बरमै हुनुहुन्छ है?
हजुर, 20 नम्बरको मान्छे विषयमा अब गरिँदैछ काम भनौँ न विकास।
त्यो विगत को यो श्रम संस्कृति तपाईँले काम थालेको ठाउँ अहिले यहाँसम्म आइपुग्दा लगभग लगभग 1.75 किलोमिटर बनिसकेको छ। अब चाहिँ 2.75 किलोमिटर झन्डै झन्डै अथवा 2 किलोमिटर ओभरै भनौँ न होइन, बनिसकेको छ भने अब त्यहाँदेखि माथि अरू थपिँदैछ होइन।
ओभर। हजुर,
अब यो ठाउँ हिजो कस्तो थियो, अहिले कस्तो भएको छ दाजु?
अब यो ठाउँ कस्तो थियो भन्दाखेरि अब हामीले विचार गर्दा यो ठाउँलाई चाहिँ यो जस्तो छ नि, यो यसरी हेरिँदैछ नि हरियो, यही सेम यही हो, तर यसलाई चाहिँ परिवर्तन चाहिँ गराइयो, गर्नुभयो अब होइन।
यो घारी होइन, घारी हजुर यस्तै थियो हजुर।
किनभने यहाँ अब यो थियो भने अहिले हाम्रो यो जति यो छ नि यहाँ अब मकालु, धौलागिरी होइन, कञ्चनजङ्घा, यहाँ चाहिँ के भयो भने एकदम कृषि नै भनौँ न होइन।
कञ्चनजङ्घा
हेर्नु न, किनभने यो अब यहाँ पहिला त यो काम नलाग्ने जङ्गल पतिङ्गारहरू थियो भने अहिले हेर्नु त यहाँ हेर्नु त आँपहरू कृषि नै भइरहेछ।
है, अहिले हेर्नुहोस् त आँपहरू, एभोकाडो है,
हजुर, यो किनभने अब यहाँ धेरै जातिको यहाँ फलफुलको बिरुवा छ क्या अब। किनभने अब हेरौँ न, अब यहाँ एभोकाडो छ, आँप छ, लिचीहरू होइन, धेरै चिजको छ।
है,
किनभने यो त अब सिङ्कौली छ, यी सिङ्कौली सजिलो भइरहेछ अब हाम्रो यहाँ खाना खानेलाई होइन, पकाएर खाने चट्ट मसला है।
अनि पत्रास छ यहाँ, सिनकौली मसला।
त्यही हो, अब धेरै परिवर्तन भएको छ, किनभने राम्रो छ होइन।
हजुर
त्यसले गर्दाखेरि अहिले अबको 4-5 वर्षमा त झन् अब आँपहरू फुल्दैछ होइन, लिची फुल्दैछ। अबको 4-5 वर्षमा त मजाले नै क्या, किनभने यो मान्छेले खान नपाए पनि ढेँडो बाँदरले होइन त खाने भयो नि त मजाले फलफुलहरू होइन।
हजुर
अब एकदम किनभने रमाइलो अब हेर्दै जानु। अब योभन्दा अघिल्लो अब हामी त एक एक वर्ष मात्रै यहाँ पाइला टेक्दैछौँ होइन, त्योभन्दा पछाडि त ब्याकमा आइएको छैन।
ओहो
आउँदाखेरि हामीले पोहोर आउँदाखेरि यो हामीले मसिनो थियो, अब अहिले त्यत्रो भइसक्यो।
हजुर
अब 4-5 वर्षमा त यो त ठुल्ठुलो सबै फुल्ने फल्ने होइन, प्रायः त अब फल्ने नै हुन्छ।
हजुर हजुर।
अब कतिपय अब 100मा 75 त पोहोरदेखि नै फलिसकेको छ, 25 अनि अब 50 भइसक्यो फल्ने, रमाइलो हुन्छ भनौँ न।
दाजु उमेश दाई एउटा नियमित रूपमा धरानको विभिन्न ठाउँमा चाहिँ निर्माण व्यवसायीको रूपमा काम गर्दै हुनुहुन्छ। धरानको श्रम अभियानमा पनि निकै जोडिनु, धरान 11 को तपाईँको चाहिँ हाम्रो जुन चाहिँ ज्ञानु चामलिङको घर अगाडिको ढिली नेमाङ पथ पनि तपाईँहरूले नै बनाउनु भयो, श्रमदान पनि गर्नुभयो, अन्ततगत बनाउनु भयो। एक प्रकारले धरान मेयर हर्क साम्पाङ आएपछि एक प्रकारको रफ्तार लिएको हो दाजु।
एउटा अब विकासकै कुरो गर्दै जाँदाखेरि अब मलाई एउटा सानो चुड्किला जस्तो अब आयो है कुरा गर्दै गर्दा होइन, के भने अब हर्क मेयरले धरानमा विकास गरेको गरेकै भयो होइन, अब गुइठेहरू चाहिँ हेरेको हेरेकै भयो क्या होइन।
हजुर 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 हजुर। ओहो
अब हर्क साम्पाङले धरानमा विकास गरेको गरेकै भयो, गुइठीहरूले हेरेको हेरेकै भयो, भ्रष्टाचारी नेताहरू चाहिँ कट्टुमा छेरेको छेरेकै भयो है फेरि।
वाह।
किन भन्नुको कारण चाहिँ किनभने भ्रष्टाचार गर्नु पाएन धरानमा अहिले, किनभने यो भइरहेछ कि किनभने विरोध गरिरहेछ, किनभने भ्रष्टाचार गर्नु नपाएपछि त विरोध हो नि त, उत्रिनु पर्यो नि त होइन। अब सधैँ त अब खाइराखेको कुरोलाई त खानु नपाउँदा त सबैलाई रिस उठ्यो। त्यही भएर हो हाम्रो धरानमा चाहिँ, किनभने धरानमा विकास चाहिँ नहोस् भन्ने धेरै धारणा भएको यहाँ 10 दलको नेताहरू चाहिँ रहेछ भन्ने कुरो थाहा पाइयो।
है।
सिधै भन्दा होइन, नेताहरू त हो नि हो। अब यसरी अब विरोध गर्ने त अब हामी जस्तो सादा सिधा जनतालाई के थाहा होइन, विरोध भनेको के थाहा, हामीलाई त विकास चाहिएको हो। तर के भयो भने यहाँ धेरै 10 दलको नेताहरू चाहिँ लागेर विरोध गरेको गरेकै गरेको गरेकै,
गोइठहरू पनि।
गुइठीहरू त्यही त हर्क साम्पाङले विकास गरेको गरेकै, गुइठीहरू हेरेको हेरेकै, जति कराए पनि के हेर्ने लास्टमा हेरेको हेरेकै त गर्नु पऱ्यो नि होइन, कि आफूले अगाडि गर्नु पर्थ्यो होइन, अर्काले गरेकोमा चाहिँ अनि अब अगाडिबाट आरिस गर्ने होइन, त्यो हो। त्यस्तै भइरहेछ अब धरानमा। अब अरू ठाउँमा चाहिँ यस्तै हर्क साम्पाङ चाहियो भनेर कति होइन मान्छेहरू उयो भइरहेछ, हाम्रोमा चाहिँ हर्क साम्पाङ चाहिँदैन भनेर विरोध गर्ने। त्यो चाहिँ किनभने त्यो गुइठीहरू चाहिँ त्यही त अब यही अब भनौँ न पथमार्ग हो जसुकै होस् अब होइन, सरकारी बजेटतिर चाहिँ उनीहरूले अब हात हाल्नु पाएन। किनभने हात हाल्नु अब 100मा अब 25को काम हुन्थ्यो, 75 त उनीहरूले खान्थ्यो। त्यसले गर्दाखेरि चाहिँ अब धरानमा अहिले धेरै नै होइन राजनीति चलेको चलेकै चलेको चलेकै, अब विकास गर्नलाई नदिने। अब हेर्नु हिजो अस्ति अब कोकाबाट होइन नि त दोस्रो पानी आउँदा आउँदा काट्यो भन्ने सुनेको हेरियो होइन।
हजुर।
हो त्यो चाहिँ किनभने त्यो टाढाको मान्छे होइन क्या, यो ताप्लेजुङबाट आएर काट्दैन, धनकुटाबाट आएर काट्दैन होइन, उदयपुरबाट आएर काटेको होइन। यो त काटेको किनभने यो हाम्रै धरानकै मान्छे हो क्या, यहाँ हाम्रै नजिककै मान्छेहरूले। किनभने त्यो त भोलि गएर लु हाम्रो धरानको भन्दा फाल्टो होला, लु उतैतिरबाट बाह्र क्षेत्रकोतिरको होला, कहाँ कहाँको होला, तर त्यो आदेश दिने त पक्कै हाम्रो धरानको होला। भोलि गएर त्यो काट्ने मान्छेले पनि त पानी त खान्छ होला नि त धरानमा आएर होइन, पानी त खाला नि त। अब त्यो काट्ने नै धरानकै हो भने पनि त त्यसले त खाला नि त पानी। त्यसले नखा त्यसको नातागोताले खाला, त्यसको बाबुआमाले खाला। तर त्यस्तो गर्नुहुन्न। हर्क साम्पाङसँग रिस छ भने पाइप काटेर हुन्छ? त्यसो भए त त्यसले त त्यो उसको बुढीसँग रिस छ अनि बाउलाई कुटेर भयो त भएन नि त।
हो।
अब त्यो चाहिँ त्यही खालको मान्छे रहेछ क्या। अब हर्क साम्पाङसँग रिस छ तर जनताको मुख काट्ने क्या, किनभने त्यो त हर्क साम्पाङले आफ्नो व्यक्तिगतको लागि लिएको होइन नि त, त्यो त सबैको लागि हो होइन।
हजुर।
त्यसले गर्दाखेरि अब हर्क साम्पाङको विपक्षीहरूले चाहिँ अब असफल बनाउनको लागि चाहिँ त्यो काम गर्दैको गरेकै गर्छ, तर हर्क साम्पाङले टेर्दैन होइन।
है।
किनभने त्यस्तो काम चाहिँ कहिले नगरौँ होइन। किनभने अब विकास भनेको पहिलाकै अब मेयर साहबहरूले होइन, मेयरहरूले लिएको यस्तो विकास गरेको त हर्क साम्पाङ उत्रिने नि थिएन नि त नि होइन। विरोध उहाँ मेयरै बन्नुहुन्न थियो नि, किनभने उहाँलाई पनि त हामी जस्तै जनता भएर त्यो पहिलाको मेयरहरूलाई उयो गर्नुहुन्थ्यो नि त, साथ दिनुहुन्थ्यो नि। तर उहाँ पहिलाको मेयरहरूले चाहिँ विकासै नगर्ने, खालि चुस्ने मात्रै, अनि हामी जनतालाई लाटो बनाउने होइन, त्यो गर्ने गरेको गरेकै भयो।
हजुर।
अब जनता सधैँ लाटो हुँदैन होइन, सधैँ अब उहिलेको बुढाहरू धोती लाएर हिँड्थ्यो भने अहिलेको केटाहरू धोती लाउनु जान्दैन नि त, किनभने अब त प्यान्ट सर्टमा हिँड्छ होइन, दौरा सुरुवालमा हिँड्नै छोड्यो। त्यस्तै हो क्या, किनभने पहिलाको बुढाहरू अब सोझा सिधा थिए, तर सधैँभरि त्यस्तो हुँदैन। त्यही भएको अब धरानमा पनि सधैँभरि जनता लाटो हुँदैन, किनभने बाटो बनाउनेहरू त त्यही उहाँहरू नै हो होइन, त्यही भइरहेछ होइन धरानमा।
जस्तै यो दाइ तपाईँले यसो भनिरहँदाखेरि पहिला पनि तपाईँको मैले एउटा कुराकानी गरेको थियौँ है, धरानको यो यस्तो खालको सरकारी कामहरू भनेको चाहिँ निकै नाम चलेको ठेकेदार, निकै चाहिँ नेताको नजिक, दलको नजिक भएको मान्छेले मात्रै त्यस्तो निर्माण व्यवसायले मात्रै यस्तो काम गर्न पाउने, तर तपाईँहरूले पाउनुभयो, तपाईँले भन्नुभएको थियो नि एकचोटि।
काम पाउने हो। यो यस्तो यो यस्तो। अब म अझै पनि के भन्छु भने हाम्रो यो सरकारबाटै यस्तो के भने नेपाल राज्यले नै यो ठेक्का चाहिँ अब पहिलादेखि चलिआएको होइन। अब के हो भने अझै पनि यस्तो होस् क्या, किनभने मेरो हातमा सिप छ भने मलाई के आउँछ त, मलाई ढुङ्गा जोड्नु आउँछ भने म मलाई ढुङ्गाकै काम दिँदा भयो नि त होइन, मलाई इँटाको जोड्नु आउँछ भने इँटा, बाटोमा आउँछ भने बाटो।
ओहो,
तर यहाँ के छ भने जसको पहुँच छ होइन, जोसँग अलिकति नजिक छ, जोसँग धेरै छ सम्पत्ति, उसले मात्रै पाउने क्या यहाँ।
नेताको नजिक छ,
किनभने ठेक्कै लाग्नुपर्ने अरे होइन, अब 10 लाखभन्दा माथि चाहिँ टेन्डरै हान्नुपर्ने अरे।
आह्वान गर्नुपर्ने।
त्यो चाहिँ किनभने अब मिले महत्त्वमा क्या होइन, त्यसरी हुन्छ। तर मुख्य कुरो ठेकै नदिने क्या, नगरमा चाहिँ त्यस्तो लागु होस् क्या, धरानमा, धरान मात्र होइन सब नेपालमै त्यस्तो होस् क्या, सबै उपभोक्ताले गर्ने होइन, त्यस्तो होस् क्या लागु। किनभने अब यहाँ सुन्नु है, के हुन्छ भने ठेकदार कतिपयले अब नचिनेकोमा त कतिपयले अब हामी सोधा सिधालाई दिनभरि काममा दल्छ दल्छ, भोलि गएर ठेकदार कहाँ पुग्छ, भाग्छ होइन।
टाप
त्यो त को मर्यो त, कहाँ काम गर्ने जनता मर्यो।
भन्दा सोध जनता मर्यो।
अब उहाँहरू ठुल्ठुलाहरू त उनीहरू त फेरि भित्री भित्री मिलेको छ नि होइन, त्यस्तो हुन्छ।
हजुर।
तर त्यो भएर ठेक्का चाहिँ मलाई यसो सोच, मेरो सोचमा चाहिँ के छ भने ठेकै नदिने क्या। जति नगरमा आएको छ भने नगरले नै काम गर्ने, ड्याङ्की ड्याङ। मेयरले भने जस्तो श्रमबाट हुन्छ कि कता कताबाट हुन्छ, किनभने त्यसो गऱ्यो भने छिटो देश बन्छ। नभए यो टेन्डर लाउने ठेकाइ गर्ने हो भने कहिले देश बन्दैन। किनभने 100मा 75 खाइहाल्छ उनीहरूले, 25 दिन्छ काम गर्नेलाई, कतिपय ठाउँमा काम गर्नेलाई दिँदैन पनि त्यस्तो।
है।
अब हामीले सुनौँ न, हामीले पहिला पहिला हामी काम गर्दाखेरि यो कालिका कम्पनीमा सुनेको काम गर्ने गर्ने अरे, अनि पैसा माग्नु गयो भने कुटेर खेद्थ्यो अरे ठेकदार।
Oh my God.
अब हो त्यस्तो हो, त्यस्तो हुन्थ्यो अरे।
हजुर।
अब अनि त्यस्तो हुन्छ किनभने त्यसमा चाहिँ किनभने हामी काम गर्ने यो अब लेबर काम गर्ने नै मर्ने हो क्या। उनीहरू पहुँचवालाहरू त उनीहरू त भित्री भित्री मिलिहाल्छ ठेकदारहरू होइन, ठेकदार नेताहरू त उनीहरू त भित्री भित्री मिल्यो नि। किनभने त्यो नहोस् अझै पनि हाम्रो देशमा चाहिँ होइन, नेपालमा राम्रो काम गर्नेलाई गर्नु दिनु पर्यो, विरोध गर्नु भएन। तर धेरै जस्तो अब हाम्रोमा चाहिँ विरोधै गर्ने, हाम्रोभन्दा धेरै चाहिँ धरानमै विवादित भइरहेछ क्या, धरानमै विवाद भइरहेछ।
है, कार्यपालिका बैठक कहिल्यै राम्रो बस्दैन।
कहिले राम्रो जहिले पनि त्यो के कुकुर भुके जस्तो क्या, भुकेको भुकेकै भुकेको कुकुर पो त त्यो मान्छे दिए त सुझो नबुझो, त्यो मान्छे राम्रो गर्नु आएको कि नराम्रो आएको छ होइन, बाटो घरबाट देख्ने बित्तिकै तल आउँदैछ भने त भुक्छ नि त, त्यस्तै क्या भुकेको भुकेकै भुकेको भुकेकै क्या। अब कतिपय त राम्रो मान्छे पनि आएको हो नि त होइन घरमा, तर कतिपय नराम्रो आएकोलाई, तर राम्रो आएकोलाई पनि भुकेको छ, नराम्रो भुकेको भुकेकै भुकेको भुकेको। यहाँ अब हाम्रो धरानमा दुई चारवटा कुकुर चाहिँ भोटे कुकुरहरू पालेको रहेछ, किनभने धेरै भुक्ने क्या, ख्याङ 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 गरिराख्ने।
हजुर हजुर।
तर त्यो भुक्ने मात्रै हो, जति भुके पनि त्यो उसको भुकेर मुख आ हुन्छ, घाँटी सुक्छ, तर हर्क साम्पाङले छोड्ने चाहिँ छैन।
है।
किनभने अब उहाँले त 5 वर्षको लागि त म विकासै गर्छु भनेर आउनुभएको हो नि त। वडा अध्यक्षज्यूहरू पनि त म विकासै गर्छु भनेर उहाँहरू घर दैलो कार्यक्रम लिएर घर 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 म यस्तो तपाईँहरूको आवश्यकता के छ भनेर उहाँहरू पनि त आउनुभएको हो नि त। तर खोइ त केही गर्नुभयो त? केही अहिलेसम्म वडा वडामा वडा अध्यक्षले विकास गर्यो भनेर कहीँ सुनिएको छ त? छैन। 20मा गयो हर्क साम्पाङले, 11 गयो हर्क साम्पाङ, 12 गयो हर्क साम्पाङ, 15 गयो हर्क साम्पाङ, 4 गयो हर्क साम्पाङ। तर दायित्व त 20 वडा अध्यक्षज्यूहरूको हो नि त होइन, आफ्नो वडा बनाउने त जिम्मेवारी त। तर बनाउनेलाई पनि त्यही त अघि भने कुकुर जस्तो भुकेको भुकेकै भुकेको भुके के साह्रो भुकेको त्यो, किनभने तर जति कुकुर भुके पनि, जति राम्रो गरेर कुकुर भुके पनि कुकुरलाई चाहिँ एकचोटि गु नखाइकन चित्तै बुझ्दैन अरे नि त।
है।
त्यस्तै यिनीहरूलाई पनि गु नखाइकन चित्त नबुझ्नेहरू छ क्या।
है।
किनभने अब अरू जस्तो पहिला जस्तो नेताहरू भएको भए चाहिँ मलाई अब मेयर भएको भए त यिनीहरू अहिलेसम्म अब भुक्ने पनि थिएन होला।
हजुर।
हामीले मेयर नाम चाहिँ सुनिन्थ्यो होइन, तर के हुन्छ भने विकास गर्दाखेरि निष्पक्ष ढङ्गले अब उहाँले 20मा पनि गर्नुभएको छ, 11मा पनि सबैमा विकासै गर्नुभएको छ नि त होइन।
है। हजुर। हो हो हो।
उहाँको 8 नम्बरमा मात्रै विकास गर्नुभएको होइन नि त, नगरमा मात्रै होइन नि त। अब हेरौँ त अब जेसिबी दुई दुईवटा भइगयो, लोडर भइगयो, टिप्पर भयो होइन, सबै कुरो भइसक्यो।
लोडर भयो, टिप्पर भयो,
अब हामीलाई चाहिएको त्यही त हो नि होइन। तर जति भुके पनि त्यति नै हो, जति भुके पनि त्यति।
है,
अब धेर छैन भुक्ने दिन अब।
हजुर।
तर लास्टमा के हुन्छ भने वडा वडामा नाम चाहिँ फेरि वडा अध्यक्षको चल्ने भयो है, किनभने 5 वर्ष कार्यकालले सकेर जान्छ नि त। मेरो पालिमा मैले यत्रो विकास गरेको भन्छ, तर विकास गर्ने चाहिँ फेरि हर्क साम्पाङ है।
वडामा होइन,
हो, मैले मेरो वडामा मैले यत्रो विकास गरेर मैले मेरो पालामा हो, सानो चाहिँ फेरि उनीहरूकै ठुलो, तर विकास गर्ने चाहिँ फेरि हर्क साम्पाङ है।
हजुर है।
त्यस्तो हुन्छ क्या।
दाजु अब यो खासमा चाहिँ अत्यन्त धेरै अघि तपाईँले भन्नुभयो धरानमा चाहिँ खास गरेर चाहिँ यति साह्रो मेयरको विरोध चाहिँ वडा अध्यक्षले किन गर्छन्?
सबैभन्दा ठुलो विरोध चाहिँ किनभने उहाँहरूको चुनाव लड्दाखेरि मासु भात खुवाएको
गयो खेरो
निकाल्नुको लागि हो, अरू केहीको लागि पनि होइन।
है।
उहाँहरूको अब कतिपयले अब मासु भात खुवाएर जितेकाहरू छन् होइन, अब पार्टीकाहरू पैसै दिएर जितेका होलान्।
हजुर हजुर।
अब पहिलाको जस्तो सम्झियो होला, म यसरी अब जितेर वडा अध्यक्ष बन्यो भने जसरी म असुल छु भनेर, तर
धेरै खर्च गरी पठाए।
अहिले त दुधको दुध पानीको पानी छुट्यो नि त। त्यही भएर वडा अध्यक्षज्यूहरू अब वडा अध्यक्ष मात्रै होइन, अरू अरू पनि उहाँको एकदम विरोधमा चाहिँ आउनुभएको छ क्या। तर किनभने उहाँहरूले जनता मार्नु भएको छ, मेयरले जनता खुसी पार्नु भएको छ। अब जित कसको हुन्छ भन्ने कुरो चाहिँ सबै कुरो छर्लङ्ग जनताले बताइसक्नु भएको छ। त्यस्तो भइरहेछ। त्यही भएर हाम्रो वडा अध्यक्षज्यूहरूले
चित्त नबुझाइ। जे होस् धरान दाइ यो मेयर हर्क साम्पाङ निर्वाचित भएर आइसकेपछि धेरै चेन्ज आयो।
धेरै धेरै अब एउटा टोलमा होइन,
हजुर।
अब बाटो नपुगेको, ड्रेन नबनेको कहाँनिर छ र? कोही कोही ठाउँ होला अब बाँकी छ होइन, अब बन्दैछ। धुलो बाटो भए पनि त ड्रेन त बनेर बाटो त भयो नि त। पहिला त के थियो र? अब घर छ ऊ माथि गाडी राख्नुपर्ने, यहाँ तल, किनभने अब बाटै थिएन त होइन।
हजुर
बाटो नभएपछि त राख्नै पर्यो माथि नै।
हजुर
त्यस्तो भएर त अब त किनभने अहिले त सबैको घर घरमा बाटोमा बाटो छ होइन, पानीमा पानी, बत्तीमा बत्ती।
हजुर हजुर।
अब हौ त्यस्तै त हामीलाई जनता चाहिएको नै त्यही हो नि त हामीलाई।
ओहो
अब के मेयर बन्ने बित्तिकै सबै कुरो चाहिँ मेयरले गरिदिन्छ भन्ने होइन नि त, किनभने उहाँले त एउटा ज्ञान दिने, बुद्धि दिने, बाटो देखाउने हो, गर्ने त हामी नै हो नि त होइन।
हो हो हो।
त्यो हो। त्यही भएर अब पहिलाको भन्दा हेर्नु न अहिले पानी ट्याङ्करहरू सुकेर के भइरहेछ, पानी बेच्न नपाएर।
पानी बेच्नु नपाएर होइन?
यति बेला पानीको ट्याङ्करहरूले कति पैसा लुडाउँथ्यो।
हो
अब पानी बिना मान्छे बाँच्नु सक्दैन, चाहिएकै पानी हो।
हो
अनि पानी बेच्न नपाएर अहिले हेर्नु त धेरैजना लडिरहेछन्।
हो।
अब त्यस्तै हो। धरानमा सबैभन्दा मुख्य कुरो धरानमा विकास धरानमै हुँदैछ, तर धरानमै विरोध हुँदैछ क्या धेरै।
साह्रै होइन त दाजु?
तर टाढोकोले होइन नि फेरि, हाम्रै सहयोग गरेको छ कहाँ कहाँबाट होइन, देश विदेशबाट कहिले आर्थिक नैतिक भौतिक सबै आएर गरिरहेछ नि त होइन सहयोग।
हजुर। टाढोकोले त बरु सहयोग गरेको छ नि दाजु। हो
तर विरोध चाहिँ धरानकै यो जनताले होइन, धरानकै यो नेताहरू होइन, ठुटे नेताहरूले।
दाजु यो अब एउटा कुरा कस्तो भने अब एउटा मलाई सोध्नु मन परेको चाहिँ दाइलाई, अब काम पनि गरिरहनु भएको छ, यो यहाँबाट लगभग लगभग झन्डै झन्डै 200 मिटर माथि उकालो लाँदै हुनुहुन्छ यो बालुवा होइन दाइ?
हजुर
यो यसो हेर्दाखेरि धरानमा पछिल्लो समयको घटना अघि तपाईँले छोइहाल्नुभयो, कोकाको चाहिँ तपाईँको चाहिँ पाइप काट्यो क्या, पानीको पाइप होइन?
हजुर,
त्यो पाइप काट्दाखेरि हिजो चाहिँ खानेपानीको बिल भनेर चाहिँ तपाईँको चाहिँ विरोध गर्ने 10 दल कता गयो दाइ यसपल्ट?
त्यही त म भन्दैछु त, अघि नै भनिहालेँ, हर्क साम्पाङले विकास गरेको गरेकै 10 दलको नेताहरू हेरेको हेरेको है। अब त्यही भयो, यिनीहरूले के गर्नु छ भने त यिनीहरू भनेको हर्क साम्पाङ भनेको अब पार्टीको नभए भने एक दलै भनौँ न, हो कि होइन त? एक दल, उहाँहरू त झन् 10 दल, आमामामा, हर्क साम्पाङ एउटा निस्किँदा त उहाँहरू त 10वटा निस्किने हो नि त होइन? खै 10वटाले के गर्यो त अहिले?
कहाँ के भयो त
के गर्यो? उही नगरपालिकाको बाँदर लिएर गेट हल्लाउनु त सिकायो नि, अरू के सिकाएर होइन?
है?
पाइप काट्न सिकायो 10 दलको, 10जनाको बुद्धि खोइ त होइन?
हो।
10 दलको नेताहरूको बुद्धि खोइ त? एक दलकोले जित्यो त। उहाँहरूको बुद्धि त के हो भने पाइप काट्नु, नगरपालिकाको गेटमा एउटा बाँदर, बुला बाँदर लिएर अस्ति हल्लाएन, त्यो ल्याउनु, अनि विरोध गर्नु, कुकुर जस्तो भुक्नु, उहाँहरूको एउटा दलको नेताको कुकुर जस्तो भुक्नु, अर्कोको बाँदर जस्तो हल्लाउनु, एउटा पाइप काट्नु, एउटा नेता विरोध गर्नु, अब यस्ता यस्ता बुद्धि भएकोहरू मात्रै रहेछन् क्या धरानमा दलहरू।
अनि फेरि हजुर धरानमा दलहरू
नभए यत्र 10 दलको पार्टीका भनेको त ठुलो पार्टीको दल नेताहरू भनेको त उहाँ केन्द्रमा सम्मको भएको मान्छे, मन्त्रीसम्म भएको मान्छेको दलको नेताहरूको खोइ के छ? एउटा केही लिएर विकास लिएर गरेको छ त? छैन नि त। माओवादीको पनि उहीँ छ केन्द्रमै, सबै सबै यो के अरे एमाले काङ्ग्रेस सबैको केन्द्रमा छ नि त ठुल्ठुलो होइन? उहाँबाट कोही एउटा चारानाको लिएर धरानमा विकास गरेको छ उहाँबाट बजेट लिएर? हर्क साम्पाङले त एक दलले यहीँ विकास गरिराख्नु भएको रहेछ त, हुँदो रहेछ नि त श्रमदानबाटै होइन, दाताहरूबाट आइरहेको।
श्रमदान हो, दाताहरूको आह्वान होइन, सहयोग,
उहाँले नगरको पनि त चलाउनु भएको होइन नि त होइन?
तर यसको पनि विरोध हुन्छ
यसको विरोध अब हेर्नु है त, धरानमा त्यही त, धरानमा मान्छे चाहिँ बुद्धिजीवी नै छ, तर के बुद्धिजीवी छ भने खालि विरोध गर्ने बुद्धिजीवी मात्रै रहेछ धरानमा नेता। तर अब यस्तै हुँदै गयो भने धरानको नेताहरूको चाहिँ अब सुक्दै गयो। अब 84 आउँदैछ, के गर्ने हो, गाह्रो छ।
है।
अब चुनाव माग्नु आयो भने पनि जनता अब बाटो भइगयो। अब म त आयो भने पहिला सोध्छु कतिवटा विकास गर्नुभयो भनेर, मेरो घर अगाडि ड्रेन तपाईँहरूले बनाइदिनु भएको होइन भनेर पहिला प्रश्न सोध्छु, उहाँले उत्तर के दिनुहुन्छ, अनि त्यही आधारले अब किनभने
नमुना बस्तीदेखि अलिक मासतिर लगेर पिच बनाउनु भएको होइन?
पिच बनाउने चाहिँ बुद्धि भयो। अब हाम्रो त्यहीँ यत्रो सानो टब, यत्रो कचौरा जत्रो बस्तीमा चाहिँ अब छोडेर जङ्गलतिर पिच गर्नुभएको छ होइन। अब हेर्नु त के होला, ड्रेन त नबनाइदिएको होइन यत्रो वर्षसम्म, आधी बाटोबाट जङ्गलबाट ड्रेन बनाएर उहाँमाथि भन्ज्याङ पुऱ्यायो होइन, विकास उहाँ गयो भनेर हामी विरोध गरेको होइन, तर किनभने बन्नै पर्छ।
त्यहाँ पनि बन्नुपर्छ।
तर किनभने कि पुछारबाट बनेको राम्रो कि शिरबाट बनेको राम्रो, आधी बाटो भुँडीमा मात्रै चिरेर भएन नि त। उहाँहरूले चाहिँ त्यस्तो गरेर छ। तर अब त्यस्तै हो,
नमुना टोलवासीलाई साह्रै चित्त दुखेको छ नि त।
चित्त त अब किनभने धेरै नै दुखेको छ। अब हेर्नु न, हाम्रो बस्तीमा ड्रेन भनेको थिएन, जब हर्क साम्पाङ आएपछि बनाइयो ड्रेन, हाम्रो सबै अब ड्रेन बनिसक्न आँट्यो, अलिकति मात्रै छ बाँकी अब होइन। अब मेन रोडमै थिएन हाम्रो पहिला त ड्रेन भनौँ न, किनभने यो त अब सिङ्गो 20 नम्बर जाने मात्रै होइन बाटो, धनकुटा आले उता बाह्र क्षेत्र कुद्ने बाटो, हाम्रैमा बस्तीमा यत्रो चेपारोमा गाडी कुद्थ्यो। हामीले त नदिएको होइन नि त जग्गा त, बाटोको मापदण्ड अनुसार त दिएको हो नि त जनताले होइन।
हो।
तर उहाँहरूले चाहिँ किनभने आँखा लाउनु भएन क्या, किनभने त्यहाँको जनता हामी अलिक सोझा सिधा थियौँ र होइन,
त्यहाँ चाहिँ पहुँचवाला भइदिएको भए उसको गेटसम्मै पुग्थ्यो।
पहुँचवाला र उहाँहरू जस्तो नेताहरू भइदिएको भए उहिले हाम्रोमा पिच बनिसक्थ्यो नि त, होइन र?
हो हजुर।
अब कति छ राम्रो, हामीले अस्ति नाप्दाखेरि 175 मिटर रहेछ पुलदेखि पर ठोक्काउनु है, धेर पनि होइन, 175 मिटर 74 मिटर त्यति त पिच गरेन भने ओडाले उहाँ बिचमा जङ्गलमा लगेर पिच गरायो, न ड्रेन राम्रो बनायो न उयो गर्यो, बक्स कलपट बनाउने ठाउँमा होम पाइप हालिदियो, होम पाइपमा पानी फसेर पिच पनि उक्कायो होइन।
ओहो। हजुर हजुर।
त्यो देखिरहेको कुरो हो, लुकाएर किन लुक्छ त, लुक्दैन नि त, त्यो सबैले देखेको कुरो हो।
हो हो हो।
त्यता चाहिँ पिच गर्नु मिल्ने, जहाँ राम्रो ठाउँ त्यहाँ चाहिँ पिच नगरेर जहाँ बस्तीमा चाहिँ धुलोले अहिले हेर्नु त हाम्रोमा अब बिहानदेखि बेलुकासम्म गाडी कुर्दाखेरि घरको ढोका लाएन भने घरभित्र धुलो कति पसेर।
भनेपछि दाइ एउटा पहुँच नपुग्दाखेरि समुदाय यसरी पछि पार्दो रहेछन् दलहरूले। र अन्तिममा दाइ आज एकदम समसामयिक कुराकानी गऱ्यौँ, पाइप काटियो अनि विकासको काममा विरोध भयो भन्ने खालका कुरा। अहिलेसम्म नगरपालिकाको गेट त्यही च्यातिएको अवस्थामा रहनु अहिले होइन, एकदम अत्यन्त यति सुन्दर नगरको त्यो च्यातिएको गेटले हर्क साम्पाङलाई विरोध गर्दा च्यातेको गेटले राजनीतिक दलहरू र धरानका नेताहरूलाई गिज्याइरहेको छ।
अब किनभने उहाँहरूले त्यस्तै काम गर्नु, त्यो त सिङ्गो हर्क साम्पाङको घरको गेट होइन नि त त्यो, होइन?
त्यो भिडियोहरू छ। हो।
त्यो त सबै धराने जनताको पसिनाले बनेको गेट हो नि त, होइन? त्यो त अब किनभने हामीमा पनि जनतामा पनि अलिकति हामी मूर्खता पनि छौँ क्या, होइन? अब के अलिकति नेताहरूले लु है यसो गरौँ भन्ने बित्तिकै हामी पहिला कुरो कानले काग लग्यो, ए कागले कान लग्यो भनेर कागलाई खेद्ने होइन, पहिला कान छाम्ने हो नि त। अब ल जाउँ जुलुस गर्नु, यस्तो गरौँ यस्तो गऱ्यो फल्नाले भन्ने बित्तिकै हामी उस्तो छौँ, स्वात्तै जाने हिँड्ने है, नाराबाजी गऱ्यो हा हा ऊ गऱ्यो, भरे जति नाराबाजी कराए उफ्रिए पनि सहीलाई सही नै हुन्छ, गलतलाई गलतै हुन्छ नि त, होइन र?
हो
हामी जति नाराबाजी लगाएर कराउँ न, त्यहाँ भोलि गएर झडप हो, कुटाइ खाने त त्यही नाराबाजी गर्ने हो। पुलिसले कुट्छ डङ्की डङ्क, अनि पुलिस मुर्दाबाद जिन्दाबाद भन्यो, त्यहाँ जुझाउने चाहिँ अर्को छ, उनीहरू चाहिँ ब्याक साइडमा बसेर रमित हेरिरहेछ नि त, होइन? जुझाउनु त भोलि गएर हामी एक अर्का तपाईँ हामीमै जुझाइरहेछ नि त, होइन र?
हो हो
अब त्यो जुझ्नु जाने मान्छे चाहिँ उस्तो हो नि त, किनभने जुझाउनेले त जुझ भन्ने बित्तिकै गएर जुझ्ने होइन नि त। नाराबाजी गरायो, अब हेर्नु त अब हामीले अहिले देशमा नाराबाजी जलाउने, पुत्ला जलाउने, हरेक हरेकका विरोध गर्छ। अब केपी चोर भन्छ, घरि प्रचण्ड चोर भन्छ, होइन? भरे त लास्टमा त त्यसले नै दिएको हो नि त भोट त, बाहिर देशको मान्छे आएर दिएर जितेको त होइन नि त, प्रधानमन्त्री बनेको होइन नि त।
हो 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 हो।
दिने बेलामा चाहिँ मासु भातमा बिक्यो, भोट दियो, अनि अहिले विकास गरेन यस्तो गरेन भनेर नारा लाएर हुन्छ त? नारा लाउनु जाँदा पुलिसले कुटेर कति घाइते भइरहेछ, होइन? त्यो त आफ्नै बुद्धिले आफै हो नि त। सही ढङ्गमा नारा लाउनुपर्छ, होइन? जहाँ जुलुस गर्नुपर्छ, तर किनभने सही ढङ्ग अहिले हाम्रो हेर्नु त नगरको गेट जस्तोको तस्तै छ नि त। किनभने त्यो त्यहाँ त अब हाम्रो दस दलको अघि मैले भने नेताहरूले त्यहाँ एउटा बाँदर लिएर हल्लियो नि त, हल्लाएको नि त, होइन? त्यो किनभने भोलि गएर त्यो त हाम्रै हो नि त घाटा। भोलि गएर त त्यहाँ त अब मेयरले हर्क साम्पाङले त्यो गोजीबाट झिकेर बनाउने कुरो होइन नि त, त्यो त नगरकै बजेटले काम बनाउनु पर्यो।
त्यो बजेट हाम्रै कर हो।
भोलि गएर त्यो त हाम्रै कर हो, त्यो हर्क साम्पाङको घर गएर गेट हल्लाएको हो र हर्क साम्पाङले आफै बनाउने होइन? तर किनभने त्यस्तो नहोस् क्या। मुख्य कुरो किनभने हामी आफै सचेत हौँ, अरूलाई भन्दा पनि आफै। अब हेर्नु त त्यो गेट हल्लाएर बिचरा अब अरू कहाँ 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 होइन, नेपाल बाहिर कहाँ कहाँबाट आउँछ हेर्छ धरानको मेयर हर्क साम्पाङ भनेर आउँदा त पहिला हर्क साम्पाङलाई भेट्नुभन्दा त हाम्रो पहिला गेटलाई हेर्ने हो नि त।
के लेखेको छ?
नजर त त्यहाँ के छ त, धरान नगरपालिका छ कि गाउँपालिका छ कि होइन?
ओहो।
हेर्दा त के छ भने हाम्रो त गेट त यसो होइन।
हजुर
त्यो चाहिँ किन के गरेको भने हाम्रो दस दलको नेताहरूले नै त्यो गरेको हो, असफल होस् भनेर होइन।
हजुर।
तर किनभने भोलि गएर त हामी धराने सबैको नै इज्जत हो नि त, त्यो त असम्भव कुरो।
उनीहरूले त्यसो भन्दैमा असफल हुन्छ दाजु?
उनीहरूले जति कराउँछ नि, मैले अघि भने 10 दलको नेता कराउँदै गर्छ, हर्क साम्पाङले विकास गरेको गरेकै गर्छ नि होइन।
हजुर, उनीहरू हेरेकै
हामी उनीहरू हेरेकै हेरेको, जति करायो नि हेरेको हेरेकै, किनभने उनीहरू त हेरेको हेरेको लास्टमा जति उफ्रिए पनि पाफ्रिए पनि हेरेको हेरेको, किनभने हामी जनताको हातको कुरो हो नि त होइन।
है। हो
अब विकास गरेको छ र पो त अहिले हर्क साम्पाङले पनि विकास नगरेको भए कोही हर्क साम्पाङको पछि लाग्छ त?
हो।
लाग्दैन नि त। हर्क साम्पाङ राम्रोलाई हेरेर गएको हो त होइन। अब पहिलाको अझै पहिलाको मेयरहरू होइन, उपमेयरहरू हर्क साम्पाङभन्दा राम्रो राम्रोहरू थियो नि त, अनुहार हेरेर गएको हो त होइन नि त, विकास हेरेर गएको हो नि त मान्छेले।
होइन होइन है।
त्यो बुझ्नु पऱ्यो क्या। सबैभन्दा मुख्य कुरो चाहिँ किनभने मान्छेको इमान इज्जत हुनु पऱ्यो होइन। अब राजनीति गर्यो नेताहरूले, तर उहाँहरूले चिल्लो गाडी कुद्ने र आफ्नो आफन्त ठेकदारहरू होइन, अलिकति जो छ पहुँचवाला, अब दादागिरी, अब जुझ्नु सक्ने उहाँहरूलाई नै संरक्षण गरेर राख्नुभएको थियो। तर त्यो चाहिँ अहिले हट्यो धरानमा। नभए पहिला अब हामी हेर्दाखेरि चोक चोकमा ग्याङ फाइट पर्ने होइन, खुकुरी काटाकाट हुने, अनि सुटुक्क मिलाउने।
अनि फेरि त्यो नेताले सुटुक्कै मिलाउने।
अब फोनकै भरमा अब गल्ती गर्नेले गल्ती गरेर गएको छ भने पनि फोनकै भरमा त्यो गल्ती नगर्ने भन्दा गल्ती गर्ने अगाडि निस्केर उहाँ आइसकेको हुन्थ्यो। किनभने अब उहाँहरूको त पहुँच पुग्थ्यो होइन, फल्ना आयो त मेरो हौ मान्छे भन्ने बित्तिकै।
हजुर।
अनि त्यही भएर धरानमा काटाकाट मारामार, अब छुरी हानाहान एकअर्कामा होइन, तास जुवा खेल्ने, झगडा गर्ने त्यस्ता थिए। अब लागु औषध होइन, लागु औषध अब अहिले पनि अब खानेले चोरी लुकीछुपी खान्छ, तर पहिला जस्तो छैन नि त। पहिला त अब मेरै घर अगाडिको कुरा गरौँ न, मेरो घर यतापट्टि त्यो साबुन जुन चाहिँ फ्याक्ट्रीदेखि यता भित्तामातिर हेरौँ त, केटाकेटीहरू कोही घोप्टेर सुई हान्ने होइन, अनि कोही गाँजा भर्नेहरू थिए, आउँथ्यो बस्थ्यो। अब हामीलाई पो डर हुन्थ्यो क्या, किनभने हामी बाहिर निस्किँदा पनि रातभरि हिँड्थ्यो गाँगा गुङरुङ कराउँदै, अनि त्यस्तो हुन्थ्यो।
हो,
अहिले चाहिँ अब शान्त भएको छ, हामीलाई पनि त डर हुन्थ्यो, धेरै परिवर्तन भएछ भन्ने कुरो अब हामी आफै थाहा पायौँ।
धेरै परिवर्तन आयो।
किनभने अब हामीले पनि धेरै भोगेको थियो, किनभने अब दिउँसै आउने होइन, अब हामी त्यहीँ हुँदा पनि हाम्रै अगाडि अब सुई हान्ने होइन, घोप्टिएर अब केटा होस् कि केटी होस् सुई हान्ने, गाँजा खाने, घोटी खाने, कराउने, त त्यस्तो हटेको छ।
हो,
झै झगडा नै हट्यो, धरानमा शान्त भइरहेछ। नभए चोकै पछि डङडरा डुङडुङ
मात्रै यो वडाध्यक्ष राजनीतिक दलले विरोध गरिरहेछ होइन,
मात्र उहाँहरूले चाहिँ विरोध खालि
अनि धरानको शान्ति उसमा चाहिँ खलबलाइरहेछन्
खलबलाउँदा एकदम त्यही मात्रै एकदम नकारात्मक भएको मान्छेहरू रहेछ क्या। वडा अध्यक्ष भएर मेयर जस्तै अब 20 नम्बरको भयो, अब 4 नम्बरको, 19 जहाँसुकैको होस्, आफ्नो वडालाई आफैले वडा अध्यक्षले वडामा लिडर गर्यो भने होइन कस्तो हुन्थ्यो त होइन, कति विकास हुन्थ्यो, कति मान्छे सक्षम हुन्थ्यो राम्रो, कतिपय नबुझ्ने थियो होला, बुझाउनु सक्थ्यो नि त।
है। हो
तर नबुझ्नेलाई पनि बुझाएको छैन, बुझ्नेलाई पनि बुझाएको छैन कि वडा अध्यक्षज्यूहरूले। किनभने उहाँहरूको त 5 वर्षको लागि आएको, यस्तै गर्छु उस्तै गर्छु, मेरो चुनावको खर्च निकाल्छु भनेर सोचमा भएकोहरू मात्रै रहेछ क्या। किनभने वडा अध्यक्ष बन्नुभएकोहरू नभए हर्क साम्पाङले विकास गर्दैछ हो, जनताहरूलाई यहाँ पो यस्तो गर्नुपर्छ, यसरी साथ दिनुपर्छ, हाम्रो धरान हो भन्ने ठाउँमा चाहिँ उहाँहरू चाहिँ खालि विरोध मात्रै कराउने मात्रै होइन।
हो
कतिपय मेयरको नि गल्ती होला होइन, अब गल्ती छ भने समय भएर नि त, कुकुर जस्तो भुकेर होइन नि त होइन, बसेर ल यस्तो भयो, अब हामी पनि यसरी गरौँ, हामी पनि यसरी तपाईँलाई साथ दिन्छौँ, तपाईँले पनि हामीलाई यसरी साथ दिनुहोस् भन्ने ठाउँमा चाहिँ भुकेको भुकेकै त्यो भोटे कुकुर लेखमा कराउँछ नि जस्तो त्यस्तै कराएको कराएको।
हो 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 हजुर।
अनि त्यसरी कराएपछि त कहाँबाट हुन्छ त, हुँदैन नि त विकास धरानमा। अहिले त कति परिवर्तन भएको छ हेर्नु त, अब 4 नम्बरदेखि लिएर 20 नम्बरदेखि लिएर होइन सबैतिर विकासै विकास भएर होइन।
हो,
अब यहीँ हेरौँ न, यहीँ तल अब हाम्रो क्या आरा धरानतिर हेरौँ त, पहिला दिनमा एकजना मान्छे हिँड्थ्यो भने अहिले दिनमा लाखजना मान्छे हिँड्ने भएको छ होइन।
आरा धरान भयो, हजारौँ मान्छे आउँछन्।
किनभने त्यो त विकास देखेर हो नि त, हर्क साम्पाङलाई देखेर होइन नि त, मान्छेले विकास देखेर आउनुभएको हो।
हो हो
किनभने अहिले हेरौँ त अब 20 नम्बरको हाम्रो 20मा परेको छ, यसमा अब हाम्रो 20ले पनि केही 20कोबाट पनि अलिकति यसो होइन ल यसो गरौँ भनेर उहाँहरूसँग सहमत गर्ने, अझै योभन्दा राम्रो बनाऊँ भन्ने होइन। छैन, कराएको छ कराएको छ, विकास गरेको कराएको कराएकै। अब त्यहाँ हेरौँ न, त्यहाँ एउटा सुन मान्छे राखिरहेको छ त, मैले धेरैचोटि भइसक्यो त्यो सुन मान्छे त्यहाँ होइन, मूर्ति त बनाएको छ नि त एउटा, के को पो अरे त्यो त, म त नेताहरू पनि आउँदैन हौ खासै।
ए ए ए बिपी बिपी सुन मान्छे
एउटा बिपीको त्यहाँ सुनको बनाएको छ नि त सुन मान्छे, सुन मान्छेको वरिपरि हेरौँ त के छ, कम्तीमा सुन मान्छेको छेउमा चाहिँ चाँदीसम्म त बनाउनु पर्थ्यो नि त, छैन।
बिहाल छ।
झार जङ्गल छ है, त्यो भित्ता हेरौँ त्यो उहाँबाट पर्यटकहरूले पनि आउँदाखेरि यस्तो हेर्दा त त्यहाँ अब यसो हेर्दा त बिपीको शालिग ओहो कति राम्रो भनेर त भन्छ नि, तर सुन मान्छे, तर छेउछाउ हेरौँ त के हो त्यस्तो घिनलाग्दो गनाउने फोहोर।
सुन मान्छे भनेपछि होइन? हो
अब त्यो उहाँहरूले गर्नु भएन भने गर्नेलाई दिनु पर्यो क्या, हर्क साम्पाङलाई दिनु भन्ने छैन नि, उहाँहरूले पनि गर्दा भयो, नभए अरू जुन चाहिँ गर्ने छ नि त्यहाँ त्यो सरसफाइ राम्रो गरिदिए त होइन कति राम्रो हुन्थ्यो।
हो, त्यही नै दिँदैनन्। हो
अब उहाँहरूले आफैले गरेको काम त अरूले गर्दा विरोध गर्छ भने झन् अरूले गरेको काममा उहाँहरू खुसी हुनुहुन्छ त छैन नि त।
हो
झार जङ्गल पलाएर हेर्नु त त्यहाँ सिमसिम सिमसिम पानी पलाउँछ, त्यसलाई मजालेसँगले उयो गर्ने हो भने अब त्यो मान्छे आएर यसो म कतिचोटि हेर्छु सेल्फी त हान्छ नि, त त्यो सुन मान्छे मात्रै हेरेर के गर्नु त, छेउछाउ छैन होइन।
हो हो हो,
त्यस्तो भइरहेछ। किनभने त्यही भएर विकास गर्नेलाई गर्नु दिनुपर्छ। त्यो विकास हर्क साम्पाङलाई त्यहाँ दिएको भए त्यो उहाँहरूको मूर्ति त उहाँ हर्क साम्पाङले फुटाएर लाने त फ्याल्ने त होइन नि त होइन।
थिएन थिएन। हो
उहाँले त झन् संरचना गरेर एकदम संरक्षण गरेर झन् राम्रो बनाएर राख्थ्यो नि त्यहाँ।
हो,
तर खोइ त बुद्धि छ त यी नेताहरूको छैन नि त। नेताहरूको बुद्धि त के छ भने ल हर्क साम्पाङले विकास गर, लु विकास गर्नु दिनुहुन्न धरानमा, लु अब हाम्रो यत्रो लगानी गएको छ यो कसरी निकाल्ने, अब झन् चर्का चर्की, अब 2 वर्ष छ होला होइन समथिङ, अब झन् चर्का झन् अब झन् धरानमा हुलुङ्गा हुन्छ।
त्यही मात्रै टेन्सन है। हजुर हजुर,
किनभने अब उहाँहरूको त कार्यभार सक्दै गइसके, अब उहाँहरूले कतिपयले आफ्नै गोजीबाट होला, कतिपयले साउबाट काटेकाहरू होला होइन, मासु भात खुवाएको जनतालाई, अब उहाँको जनतालाई त के उहाँकै अब झोलेहरूलाई तेल लगाइदिएको पैसाहरू होला, त्यो त उकास्नु पर्यो।
हो हो
त्यसको लागि त अब उहाँहरू त अब कहाँ जाने माग्नु, डाइरेक्ट माग्नु उनीहरूले दिने होइन। अनि अब नदिएपछि अब उनीहरूले भनिरहेछ भ्रष्टाचार गऱ्यो भने यहाँ ल्याउनु, यहाँ ठ्याङ्ग्राएर भनेर भनिसकेपछि उहाँहरूको त झन् हेरेको हेरे अब त्यही त त्यही भनेर धेरै धरानमा विकास चाहिँ धरानमै भइरहेछ, विरोध पनि धरानमै भइरहेछ क्या।
हो हो हो।
किनभने हस्
हस् उमेश दाजु, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त हजुरलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भयो। अब हाम्रो यस्तै छ हालत, डढालो पिल्सिन्जेल हामी बोकिरहेछौँ होइन।
आउँछौँ दाजु हामी। हजुर हजुर,
अब के गर्नु, विकासको लागि अब गर्नै पर्यो।
हस् हस् दाजु।
हस्।